नेपाल एक भूपरिवेष्टित राष्ट्र जहाँ हिमाली छाया र तराईका समथर मैदान र पर्वतहरूले सजिएका छन्। जति सानो भूगोल छ त्यति नै सुन्दर पनि छ। त्यही सुन्दर भूमिहरूमध्ये एक हो संखुवासभा। विश्वको पाँचौं अग्लो शिखर मकालु हिमालसँगै दर्जनौं अन्य अग्ला हिमालहरूले उत्तरी छिमेकी राष्ट्रसँग मित्रताको मुस्कान दिइरहेकै छ संखुवासभाले। प्रदेश नम्बर 1 मा अवस्थित संखुवासभा मनोरम प्राकृतिक सौन्दर्यताको खानी हो। सङ्घीयता सँगसँगै अघि बढेको संखुवासभामा 5 गाउँपालिका र 5 नगरपालिका रहेका छन्। जिल्लाको सदरमुकाम समेत रहेको खाँदबारी नगरपालिका संखुवासभाकै पहिलो नगरपालिका हो। खाँदबारी सदरमुकाम भएकै कारण होला सायद नेपालका प्रमुख समृद्ध सहरहरूमध्ये सुन्दर र विविधताले पनि अघि नै छ। विक्रम सम्वत 2053 साल माघ 18 गते खाँदबारीलाई तत्कालीन मनोकामना, पाङमा र माल्टा गाउँ विकास समितिलाई समेटेर नगरपालिकाको रूपमा घोषणा गरिएको थियो। हाल नगरपालिकामा 11 वडाहरू छन्, जसमध्ये वडा नम्बर 9 भौगोलिक हिसाबले सबैभन्दा ठुलो वडा हो। सङ्घीयता अघि खाँदबारी नगरपालिकाको 13 र 12 नम्बर वडाको केही भागलाई समेटेर हाल 9 नम्बर वडा कायम गरिएको छ। विश्वकै होचो अरुण उपत्यका र धार्मिक तथा सांस्कृतिक सम्पदाको रूपमा चिनिने मनोकामना क्षेत्र रहेको वडा नम्बर 9 धार्मिक तथा ऐतिहासिकताले भरिपूर्ण छ। सङ्घीयतासँगै विकासको लहरले छपक्क छोएको वडा नम्बर 9 समृद्ध वडा निर्माणमा जुटेको पनि छ। अधिकांश कुमाल, तामाङ, मगर, माझी, किराँत तथा खस आर्य समुदायको बसोबास रहेको यो वडामा तुमलिङटार विमानस्थल र कोशी राजमार्गले सुगम बनाएको छ। पहाडी क्षेत्रमा तुमलिङटार मैदानले तराई अनुकूलको वातावरण सृजना गरिरहेको छ। 1042 घरधुरीको बसोबास रहेको यस वडामा 4734 जनसङ्ख्या रहेको छ, जसमध्ये 2382 पुरुष र 2352 जना महिला रहेका छन्। सदरमुकामकै एक वडाको रूपमा रहेको यस वडा नम्बर 9 विकासको हिसाबले अघि नै छ। तथापि सङ्घीयतापछि निर्वाचित जनप्रतिनिधिहरूको आगमनले यस वडाको समग्र विकास एक रूपले अघि बढिरहेको छ।
यो नगरपालिकाको 11वटा वडामध्ये एकदम महत्त्वपूर्ण वडा हो। जनसङ्ख्याको हिसाबले र भूगोलको हिसाबले पनि सबैभन्दा ठुलो वडा देखिन्छ। पर्यटकीय हिसाबले एकदम महत्त्वपूर्ण वडा पनि छ। यहाँ विभिन्न मठ मन्दिरहरू छन् अनि एयरपोर्ट छ। त्यसैले गर्दा पनि यो सबैभन्दा महत्त्वपूर्ण वडा हो र विकासको हिसाबले गर्दाखेरि सम्भावनाहरू धेरै बोकेको वडा छ यो वडा। पर्यटकीय क्षेत्रको हिसाबमा एउटा मुख्य मनोकामना मन्दिर हो। मनोकामना मन्दिरलाई हामीले अहिले बृहत्तर मनोकामना विकास समितिले बृहत्तर मनोकामना धाम भनेर नाम नै हामीले राखेका छौँ। अर्को भनेको एयरपोर्ट नै हो र अर्को दोस्रो मन्दिर भनेको सिंहेश्वर महादेव थान त्रिवेणीमा छ। पर्यटकीय हिसाबले त्यो पनि सम्भावना बोकेको छ।
र पर्यटकको हिसाबले अब पहिला हामी अलिक धेरै वर्ष अगाडि पर्यटकहरू धेरै आउँथे यहाँ तुमलिङटारमा, किनभने आउने नाका नै जाने बाटो नै यही भएको कारणले र अहिले चाहिँ विविध कारणले गर्दाखेरि विदेशीहरूको आगमन कम भएकै छ। अहिले त झन् साह्रो यो महामारीको रूपले होला, यो लकडाउन छ के छ, त्यसै कारणले गर्दाखेरि पर्यटकहरू भित्रिने कुरो त कम भइहाल्यो। तथापि हामी पर्यटकलाई आकर्षण गर्नको निमित्त हामीले विभिन्न कामहरू गरिरहेकै छौँ। यहाँ घोषणापत्रमा उल्लेख गरे अनुसार सबै काम सफल हुन सकेको छैन, किनभने अहिले हामीलाई विगत 2 वर्षदेखि असहज रूपमा काम भइरहेको छ यो विश्व महामारी रोग कोरोना भाइरसको कारणले गर्दाखेरि। त्यसैले हामीले त्यो कारण पनि एउटा हो। अब हामीले विद्यालय शिक्षा स्वास्थ्यलाई नै जोड दिने, बाटोघाटोलाई जोड दिने भनेर भनेका थियौँ र तथापि पनि काम चाहिँ भइरहेकै छ। शिक्षाको हिसाबले गर्दाखेरि यो हाम्रो मनोकामना मावि अब अहिले यो जिल्लाको प्रदेशमा पनि उत्कृष्ट भएर पुरस्कृत भइरहेको छ। अब हामीले यो पर्यटकीय क्षेत्रलाई जोड दिने भनेर मनोकामनामा यो अवस्थामा पनि अहिले पनि काम भइराखेकै छ। त्यहाँ एउटा चाहिँ लगभग 80 लाखको त्यो ढुङ्गा छत्र भन्छ हाम्रो पुरानो मन्दिर, त्यो निर्माणको काम भइरहेको छ यो ठेकदार मार्फत। अहिले अर्को नयाँ रोड पनि हामीले निर्माण गरिरहेका छौँ र यो गुरुकुललाई पनि सुधार गर्नको लागि हामीले गुरुकुलको पनि आवश्यकता हेरेर भवनहरू, उहाँहरूको त्यो किचनहरू निर्माण भइराखेकै छ र विद्यालयको हकमा हामीलाई प्रदेशले पनि सहयोग गरिरहेको छ र यो चाहिँ नमुना विद्यालय भएको कारणले गर्दाखेरि प्रदेशबाट र केन्द्रबाट पनि बजेटहरू आइरहेको कारणले त्यहाँ पनि निर्माणको कामहरू भइरहेको छ। र अहिले अब हाम्रो यो बाटोलाई मुख्य यो साल बिसाउनादेखि यो गुम्बासम्म जाने जुन पुरानो बाटो छ, यो बाटोलाई अब जसरी पनि पिच गर्ने भनेर हामीले भनेका थियौँ। मैले पनि बोलेको थिएँ, मैले पछि पनि भने यो मेरै पालामा हुन्छ भनेर। अब अहिले लगभग 65 3 वर्षको हाराहारीमा 65 लाखको ग्राभेल हालेर अहिले मान्छे हिँड्न सक्ने र गाडी सहज रूपमा हिँड्न सक्ने चाहिँ भएको छ। र यसको पनि एउटा डिपिआर तयार गरेर हामीले पठाइसकेको छ केन्द्रमा र यो 78-79को बजेटबाट यसलाई पिचको लागि बजेट पर्ने भन्ने सुन्नमा आइरहेको छ। अब लगभग यो पनि छुट्टिन्छ होला। तल बोराटारमा एउटा लिफ्टिङ गरेर एउटा सिँचाइको योजना छ, त्यहाँ त्यो पानी ल्याइकन अहिले व्यावसायिक कृषकहरू धेरै भएका छन् र हिउँदोमा पनि त्यहाँ अहिले जानुपर्छ यसपालि पनि र पोहोर पनि त्यो पानी ल्याइकन व्यावसायिक तरकारी खेतीमा धेरै लागि परेका छन् कृषकहरू। जे होस् यो मकै खेतीलाई छोडेर, दाल खेतीलाई छोडेर अहिले नगदे बालीतर्फ उन्मुख चाहिँ छन् यहाँको कृषकहरू।
चारवटा सामुदायिक र एक निजी विद्यालय रहेको यस वडा शैक्षिक हिसाबले पनि अघि छ। खाँदबारी नगरपालिकाकै उत्कृष्ट विद्यालय बन्न सफल मनोकामना रत्न अम्बिका माध्यमिक विद्यालय यसै वडामा पर्दछ। कक्षा 9 बाट नै प्राविधिक शिक्षा अन्तर्गत सिभिल इन्जिनियरिङ पढाइ हुने यो विद्यालय ग्रामीण क्षेत्रमा प्राविधिक शिक्षाको एक चिनारी पनि हो, जसले आजको परिश्रमबाट भोलिको उज्जवल भविष्य खोजिरहेको छ। यस वडामा तुमलिङटार स्वास्थ्य चौकी र दुई निजी अस्पताल रहेको छ, जसले 24 घण्टा स्वास्थ्य सेवा प्रदान गरिरहेको छ। स्थानीयले भरपूर सेवा पाएका त छन् नै, टाढा टाढाबाट आउने सेवाग्राहीहरूले समेत सेवा पाइरहेको छ। धार्मिक तथा सांस्कृतिक रूपले चर्चित वडा नम्बर 9 मा विभिन्न मठ मन्दिर, गुम्बा र धार्मिक स्थलहरू रहेको छ। घ्याम्पासै डाँडामा अवस्थित सिंहदेवी मन्दिर मगर समुदायको आस्थाको केन्द्र हो। हिउँदका समयमा लामो समयसम्म पानी नपरेपछि पानी पार्नका लागि यहाँका मगर समुदाय यही घ्याम्पासै डाँडामा गएर पूजा गर्ने चलन रहिआएको छ।
यहाँ नजिकै कोलेचौर पिकनिक पार्कको रूपमा विकास भइरहेकोले समेत घ्याम्पासे डाँडा र सिंगादेवी मन्दिरको महत्त्व झनै चुलिँदै गएको छ। वडा नम्बर 9 को तुमलिङटारमा अवस्थित महत्त्वपूर्ण धार्मिक स्थल हो मनकामना धाम। धार्मिक, सांस्कृतिक तथा पर्यटकीय गन्तव्यको रूपमा रहेको मनकामना आस्थाको केन्द्र पनि हो। अरुण नदी किनारमा रहेको मनकामना धाम स्वर्गीय खेमराज गुरुङले वारी जमुना पारी जमुना जमुनाको फेदैमा मनकामना गीत गाएपछि मनकामनाको चर्चा र महत्त्व झनै चुलिएको छ। यही क्षेत्रको विकासका लागि खाँदबारी नगरपालिकाले मनकामना बृहत गुरु योजना बनाएर भौतिक तथा सांस्कृतिक विकासका लागि पहल गरिरहेको छ।
जस्तै शिवजीले सतीदेवीको लासलाई बोकेर जुन अवस्थामा हिँड्नुभयो, अब त्यो लास बोकेर हिँडेका बेला जस्तै अब त्यो दाँत झऱ्यो, दन्तकाली भयो धरानमा आएर, अब चैनपुरमा आइपुग्दाखेरि अब आँखो झऱ्यो र सिद्धकाली भयो। यहाँ जुन भागमा मन रहन्छ त्यो भाग यहाँ झऱ्यो र मनोकामना भयो। अब फेरि भत्सुरमा गएर देब्रे आँखो झऱ्यो, अब त्यहाँ पनि सिद्धकाली नै भयो। अनि पशुपतिमा पुगेर गुह्य झऱ्यो र गुह्येश्वरी उत्पत्ति भयो। यस्ता वर्णनहरू छन् उत्पत्तिका बारेमा। यो शक्तिपीठको उत्पत्ति यसरी भएको छ हजुर। त्यसो भएकाले मनोकामना माता भनेको कल्पौँ अगाडि नै अब शिवजीले त्यो लासलाई बोकेर हिँडेका बेला जुन शक्तिपीठहरू उत्पत्ति टुक्राहरू झर्दै गए त्यहीँ शक्तिपीठ बनेर उत्पत्ति भएका वर्णनहरू गरिएको छ हाम्रो नीतिमा, धर्मशास्त्रमा, वेदमा, पुराणमा। हामीलाई धेरै दुःख हुन्छ, सम्पत्ति सकिएको हुन्छ, परिवारहरू हुँदैनन्, अनि दुःख पाएको बेला हुन्छ, ग्रहहरूले पीडा गरेको बेला हुन्छ। त्यति बेला मलाई ग्रहहरू शान्त हुन्, मेरा सन्तानहरू हुन्, मलाई सम्पत्ति होस् भनेर जसले जुन इच्छा राखेर माग गर्छ अनि त्यही माग पुरा गर्ने भएकाले, मनोकामना पुरा हुने भएकाले माता मनोकामना भनिएको हो। र माता मनोकामनामा यस्तै भक्तहरू चाहिँ पुरा गर्नुको लागि, आफ्नो इच्छा पुरा गर्नुको लागि पूजा गर्न भक्तहरू धेरै आउने गर्नुहुन्छ।
यसै वडामा अवस्थित छ, जसले गर्दा प्रदेश राजधानी विराटनगर र काठमाडौँलाई नजिक बनाएको छ। कुमाल जातिको मुख्य बसोबास रहेको तुमलिङटार अहिले उनीहरूको सांस्कृतिक पेसा सङ्कटमा पर्दै गएको छ। माटाको भाँडा बनाउने व्यवसाय उनीहरूको पुर्ख्यौली पेसा भए पनि पछिल्लो पुस्तामा यो पेसा अँगाल्नेहरू विरलै पाइन्छन्।
अब केटाहरूले सुरु गरे भने कसै कसैले गर्छन् कि भनेको यति बेला यादै गर्दैन। बाउबाजेले चलाइदिएको, ए हामी पनि उनीहरूले गर्दाखेरि हामी पनि गरौँ है भनेर भनिदिए त चल्ने हो, चल्दैन हो। अब हामी यसरी उत्पादनै गर्छौँ है, यसरी हामी व्यवहार चला खान्छौँ। हामी पनि बाबुबाजेकै सिप लिएर हामीले यति गऱ्यौँ भने त यता यसो गऱ्यौँ भने त हुन्छ, बा यता यो गऱ्यौँ भने केही न केही हामीले खान्छौँ नै खान्छौँ गरेर भन्ने नै छैन। त्यति भनिदिए त यो छोराहरू केटाहरू हुँदाहुँदै बाउहरू हुँदाहुँदै छोरा नातिले त्यति गरिदिएदेखि चल्ने थियो होला। र यिनीहरूले नै।
एउटा अब डिपिआर भइसकेको छ। अब त्यसको लागि त्यो विकास हुनको लागि तपाईँको टुमिन्टार खानेपानी, बृहत खानेपानी चाहिँ अब त्यो सञ्चालन भइसकेको छ। अब ठाउँ ठाउँ बाटा भनौँ, गाउँ छिर्ने बाटाहरू अब बनिएका छन् होइन। 9 नम्बर वडा चाहिँ तपाईँको कस्तो खालको वडा भनेदेखि तपाईँको यहाँ आएपछि 9 नम्बर वडामा आउँदाखेरि मनोकामना धाम अब जुन अब अरुणको गर्तीमा छन्, अब त्यो एउटा हाम्रो 9 नम्बर वडाको एउटा गहना हो। एउटा टुमिन्टार एयरपोर्ट छ, त्यो एयरपोर्ट पनि एउटा गहना हो। यी नै हुन् अब 9 नम्बर वडाको अब मुख्य गरी देखाउनु पर्ने चाहिँ अब चिनाउनु पर्ने क्षेत्र चाहिँ।
भौतिक, शैक्षिक, धार्मिक, सांस्कृतिक तथा पर्यटकीय क्षेत्रको विकासमा यो वडा अग्रणी छ। धारा, कुवा, सडक निर्माण, मर्मत सम्भार, कृषि उत्पादन तथा आवश्यक जनशक्ति उत्पादन नै यो वडाको नियमित कार्यहरू हुन्। जनप्रतिनिधिहरूको उपस्थिति र वडावासीको सहभागिताबाट यहाँको विकासले फड्को मारिरहेको छ। आजको कर्मले भोलिको भविष्य निर्धारण गर्न मन, वचन र कर्मले सेवाभावमा लागेका यहाँका जनप्रतिनिधि र कर्मचारीहरू समृद्ध वडा निर्माणमा कम्मर कसेर लागि परेका छन्। यही एकता र ऐक्यबद्धताले वडा नम्बर 9 समृद्ध वडा निर्माण हुने निश्चित छ।